चुनीखेलको जङ्गलमा आत्महत्या गर्दैछु, मलाई भोलि भेट्छौ बाई यस्तै भन्नुभएको थियो। अनि भोइस मेसेज, भोइस रेकर्ड मेसेन्जरमा पनि गर्नुभएको थियो। उहाँले त्यस्तो आत्तिएर डराएर कहिले बोल्नुहुन्न थियो कि त्यो जब अरूले नै धम्की दिएर बोल्न लागेको हो कि जब न के हो। उहाँले पनि भोइस रेकर्डमा मेसेन्जरमा के भन्नुभएको छ भने छोरोलाई राम्रो हेर, छोरोलाई टेन्सन नदेऊ, मेरो अभाव हुन नदेऊ, यस्तै टाइपको गर्नुभएको थियो। अनि मेरो छोरालाई जहिले पनि बाबा खोइ भन्छ राति उठेर पनि। अनि बाहिर गएर निस्क्यो, बाबा लिएर आउनु भएन भन्छ घरमा पुग्दा। जहाँ भए पनि आइदिनु, हामी जति ऋण खाएको छ हामी तिर्छौँ, तर यसरी लुकेर नबसिदिनु।
दर्शकहरू नमस्कार। पछिल्लो समय श्रीमान श्रीमती हराएका घटनाहरूले बजार एकदमै तातिएको छ। हरेक घरमा लगभग लगभग यो घटनाहरू बारम्बार दोहोरिने गर्छन्। उहाँहरू पीडितहरू प्रहरीकोमा पनि जानुहुन्छ, आफन्तकोमा पनि खोजी गर्नुहुन्छ। केही उपाय नलागिसकेपछि हामी सञ्चारकर्मीलाई गुहार्नुहुन्छ र आउनुहुन्छ र भन्नुहुन्छ मेरो श्रीमान पत्ता लगाइदिनु पर्यो, तपाईँहरूले हरेक घटनाहरूमा पत्ता लगाइदिनु भएको छ, मेरो घटना पनि जसरी हुन्छ मेरो श्रीमान अथवा मेरो श्रीमती भेटाइदिनु पर्यो भनेर आग्रह गरेर हामी कहाँमा आइपुग्दाखेरि हामी लाचार छौँ, हामी विवश छौँ उहाँहरूको घटना उठाइदिनको लागि र श्रीमान अथवा श्रीमती फेला पारिदिनको लागि। यही घटनासँग सम्बन्धित फेरि पनि एउटा घटना घटेको छ। यो घटना काठमाडौँकै हो। उहाँको श्रीमान हराउनु भएको छ। फ्रेममा तपाईँले देखिराख्नु भएको छ। विगत 6 दिनदेखि बेपत्ता हुनुहुन्छ। काठमाडौँमा घर भएका व्यक्ति जो चाहिँ एकाएक हराउनु भयो। पछि धेरै कुराहरू अड्कलबाजीहरू आए। यो विषयमा हामी कुरा गर्नेछौँ। पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
हजुर नमस्ते।
जस्तो तपाईँको श्रीमान विगत 6 दिनदेखि हराउनु भयो भन्नुभयो, के भएर कसरी हराउनु भयो अलिकति बताइदिनुहुन्छ?
बिहान 6 बजे अफिस हिँड्छु भनेर निस्किनु भएको थियो। उहाँ नक्सालमा जगदम्बा स्टिलमा काम गर्नुहुन्थ्यो। अनि 6 बजे निस्किसकेको मान्छे मलाई 9 बजीतिर पनि कल गर्नुभएको थियो, के त्यो त्यस्तै खाना खायो यस्तो टाइपको कुरा भयो। अनि त्यसपछि फेरि 1 बजे कल गर्नुभयो। अनि म कपन जान्छु, त्यो हामीले घर बनाउँदाखेरि फर्निचर सेट गरेको साउजीको पैसा पनि दिनु छ अलिअलि, उहाँलाई भेटेर आउँछु म जान्छु भन्नुभएको थियो। अनि मैले पैसा छैन यत्तिकै नजानु भन्दाखेरि मलाई फोन गरिरहेछ, यत्तिकै कुरा गर्नलाई मात्रै भयो भने जान्छु भनेर जान्छु भन्नुभयो। अनि हुन्छ जानु भने म मेरै काममा बिजी थिएँ। अनि फोन त्यत्तिकै राखेँ। अनि त्यसपछि उहाँ कपन जानुभएछ। अनि कपन पहिले हामी बसेको ठाउँमा साथीकोमा ब्याग छोडेर त्यो साउजीलाई पनि भेटेर ब्याग छोडेर त्यो साथीकोमा चिसो खाएर अथवा फलफुल केही खाएर त्यहाँबाट म नारायणथान जान्छु भनेर ब्याग यहीँ होस् म ब्याग लिन पछि आउँछु भनेर निस्किनु भएछ। अनि नारायणथान गइसकेपछि मसँग त्यो फेसबुकमा त्यस्तै विवश फोटो हाल्नुभयो। उहाँलाई टेन्सन भएको कारणले होला अथवा के भएर विवश फोटोहरू अपलोड गर्नुभएको रहेछ फेसबुकमा। अनि के भयो मैले यस्तै टाइपको म्यासेजमा मेसेन्जरमा अनलाइन देखेँ, कल गरेर के भएछ भनेर सोध्नलाई फोन गर्दा उठाउनु भएन। अनि मैले च्याट गरेँ के भएर भनेर, के भयो बुढो, मैले यस्तै सिरियसली नलिकन सोधेँ। सोद्धाखेरि उहाँले मैले फेसबुकमै जनाएर हालेको छु त्यही भयो, जे जे लेखेको छु त्यही भयो भन्नुभयो। अनि जे भन्नुको कारण के भनेर यस्तै यस्तै कुरा धेरै भयो। धेरै हुँदा उहाँले सबै कारण त्यस्तो खुलाउनु भएन, यस्तो ऋण छ यस्तो केही कुरा गर्नु भएन। त्यसपछि यत्तिकै अब मेरो काम थियो, बाबु छ मेरो सानो, बाबुले उहाँ खाजा खान्छु अथवा के खान्छु भनेर म बाबुपट्टि ध्यान गयो, मैले कुरा गरिनँ उहाँसँग नेटमा। अनि पछि 7 बजे 6 बजे त्यस्तै समथिङ मान्छे आयो हाम्रोमा, त्यो जुन ऋण दिएको छु भन्ने मान्छे दुई भाइ आएपछि उहाँहरूले मसँग कुरा गर्नुभयो, सुभाष आयो आएन, मेरो श्रीमानको नाम सुभाष हो, आयो आएन भन्दाखेरि आउनु भएको छैन अफिसबाट, कति बजे आउँछ भन्नुभयो। उहाँले त्यसो भन्दाखेरि कहिले 5 बजेदेखि 7 बजेसम्म यस्तै टाइममा आउनुहुन्छ, आफ्नो साधन छैन गाडीमा अथवा हिँडेर त्यस्तै टाइम लाग्छ भने। अनि उहाँहरू पानी खानुभयो, चिया खानुभयो। अनि त्यसपछि उहाँहरूले त्यत्रो बस्तासम्म ऋण छ यस्तो मसँग डाइरेक्टली भन्नु भएन। अनि पछि उहाँहरूले जग्गा हेर्न आएको, यहाँ हाम्रो साइडमा जग्गा बिक्रीमा छ भनेको सुनेर हामी जग्गा हेर्न आएको भन्नुभयो। अनि त्यसपछि होला भने म विश्वासले उहाँहरूलाई बिदा गरेर पठाइसकेपछि उहाँहरूले मबाट नम्बर पनि लानुभएको थियो। अनि नम्बर लगिसकेपछि मैले शङ्का लागेर राति उहाँहरू निस्किसकेपछि टेक्स्ट म्यासेज मोबाइल नम्बरमा म्यासेज आयो, म कपनको चुनीखेलमा आत्महत्या गर्दैछु, त्यहाँ आएर खोज्नु मलाई भनेर उहाँले म्यासेज गरिसकेपछि हामीलाई टेन्सन लागेर तपाईँहरू किन आउनु भएको थियो दाइ, हजुरहरूले यहाँ आउनुको कारण के थियो नढाँटेर भन्नु, हाम्रो मान्छे आउनु भएको छैन अहिलेसम्म भनेर फोन गर्दाखेरि हाम्रो पैसा लिएको थियो, लेनदेन कारोबार थियो, त्यही भएर हामी गएको थियौँ भन्नुभयो, अनि आएको थियौँ भन्नुभयो। अनि कति थियो भन्दाखेरि उहाँले 17 लाख भन्नुभयो। 17 लाख हो, ब्याजसँग हिसाब गर्दा अहिलेसम्म 4 महिनाको 20 लाख भयो भन्नुभयो। 20 लाखभन्दा कुरा माथि गएको थिएन। अनि हामी यत्तिकै खोजी कार्यमा अनि त्यसमा हामी खोज्नमा लाग्यौँ।
यसमा बिचमा म बोल्न मिल्छ?
त्यसपछि हामीले त्यहाँको 100मा फोन गरेर बोलाउँदाखेरि माथि चोकमा बाटोमा निस्केर हामीले यस्तो यस्तो भयो, म्यासेज यस्तो आयो, हामीलाई टेन्सन लाग्यो, के हो यस्तो कुरा भन्दाखेरि उहाँहरूले भोलि निवेदन गर्नु, पुलिस केस गर्नु भनेर भन्नुभयो। हामी त्यत्तिकै घरमा गएर बस्यौँ। अनि त्यसपछि उहाँहरूले त्यो 20 लाखभन्दा माथि नगएको कुरो भोलिपल्टदेखि 29 लाख यस्तै यस्तै कुरा भयो। आजसम्म 6 दिन भयो, केही पत्तो लागेन अहिलेसम्म। हामी पुलिस प्रशासनमा पनि गयौँ, हाम्रो सुनवाई भएन अहिलेसम्म। यत्रो दिन हराएको मान्छे हराएको 6 दिन भइसक्यो, अनि हाम्रो अहिलेसम्म सुनवाई हुँदैन। हामी जति ऋण भए पनि हामी तिर्न तयार छौँ, हाम्रो मान्छे निस्किनु पर्यो। अहिलेसम्म हाम्रो केही खोजी पत्तो भएन, त्यही कारणले हो। हजुर,
कुन ठाउँमा घर बनाउनु भएको अथवा कुन ठाउँमा बस्नुहुन्छ तपाईँहरू?
हामी पहिला कपन बस्थ्यौँ भाडामा, अनि अहिले हामीले चाहिँ चैतमा पास गरेको उता गोठाटार हाम्रो सानो टहरो थियो, त्यसमै मर्मत गरेर हामी उता सरेको अहिले लगभग 2.5 महिना भयो त्यस्तै।
तपाईँ के भन्नु?
होइन, त्यो अब बहिनीसँग त्यस्तो कुरा गरेर जग्गाको लागि आएको भनेर निस्केर जानुभयो। अनि त्यो म्यासेज आएपछि म अफिसबाट आइपुगेँ। अफिसबाट आइपुगेपछि बहिनीले मलाई कल गर्यो। म नजिक नजिक बस्छौँ तलतिर माथितिर। अनि बहिनीले यहाँ आउनु त भनेर फोन गर्यो। अनि अब म त जहिले पनि अब खाना खान बोलाएको होला भन्ने भयो। अनि आउँदिनँ भनेर भने। अनि आउनु न, त्यस्तै सिरियस कुरा छ भनेर भन्यो। अनि नानी उतै थियो मेरो पनि नानी। अनि म गएँ। अनि गएपछि यसले मोबाइलमा म्यासेज देखायो, ज्वाइँ त के भएको, ज्वाइँले त यस्तो पो म्यासेज गर्नुभएको छ भनेर भन्यो। अनि त्यो भनेपछि घरमा मान्छे आएको मलाई थाहा थिएन। अनि त्यो म्यासेज देखेपछि किन यस्तो भयो, किन यस्तो, यस्तो त कहिले पनि गर्नुहुन्न थियो ज्वाइँले त भन्यो। अनि उसले त्यो म्यासेन्जरमा पठाएको भोइस म्यासेजहरू पनि मलाई सुनायो। अनि यो कुरा त यो म्यासेजहरू त एकदमै जटिल छ, यत्तिकै छोड्नु हुँदैन, त नआती पुलिसलाई फोन गरेर सोधौँ बुझौँ भनेर भने मैले। अनि त्यसो भनेपछि यहाँ घरमा दुईजना मान्छे पनि आएको थियो भनेर भन्यो यसले। अनि त्यसो भनेपछि त्यो मान्छेलाई फोन गर भने मैले। अनि फोन गर, के रहेछ, किन आयो, के कारणले आएको त्यो बुझ्नुपर्छ, फोन गर भन्यो। उसले फोन गरेकै थिएन त्यति बेलासम्म। अनि मैले त्यसो भनेपछि तपाईँ आफै बोल्नु है त भन्यो। ऊ डराउँछ, ऊ सोझो छ होइन, उसलाई केही थाहा छैन। अनि मैले फोन गरेँ। फोन गरेपछि दाइ तपाईँहरू यहाँ घरमा आउनुभएको थियो अरे, के कारणले आउनुभएको थियो, के सम्बन्ध छ सुभाषसँग, के अरे सुभाषले यस्तो यस्तो म्यासेज पठाउनु भएको छ, के हो, तपाईँहरू आजै घरमा आउनु भएको छ, कहिले नआउने मान्छे के हो भनेर भन्दा अनि मैले राम्रोसँग केर्दाखेरि उहाँले हामीसँग कारोबार छ, लिनदिन छ भन्नुभयो। अनि त्यसो भनेपछि मैले मसँग मोबाइलमा रेकर्ड पनि छ कतिपय होइन। अनि मैले के भन्यो भने तपाईँहरूले हिजो अस्तिसम्म ऋणको बारेमा केही पनि कुरा गर्नुभएको थिएन, आजै मान्छे यस्तो मान्छेले आजै म्यासेज पठाएको छ यस्तो खालको, अनि आजै तपाईँहरू आउनु भएको छ, हिजो अस्ति तपाईँले ऋण कहिले दिनुभएको भन्दा वैशाखमा दिएको भन्नुभयो। वैशाखमा दिएको ऋण यत्रो धेरै ऋण तपाईँले कसलाई सोधेर दिनुभयो? 10,000को स्यालेरी खाने मान्छेलाई 15-20 लाख रुपियाँ पैसा के आधारमा दिनुभयो भनेर मैले सोद्धाखेरि साथीको विश्वासमा चिनजानमा दिएको भन्नुभयो। अनि मैले त्यही कुरामा अनि भोलिपल्ट फेरि भोलिपल्ट हामीले अब हामीलाई त प्रेसर भयो, टेन्सन धेरै भयो। अब बहिनी र म मात्रै छौँ त्यहाँ, मामाहरू अब आफ्नो फ्यामिलीहरू बाहिर बाहिर टाढा टाढा हुनुहुन्छ होइन। अब एक्कासी सुनाइहाल्नु पनि भएन, भोलि मान्छे कतै साथीभाइकोमा गएर बसेको छ भने आफन्तलाई किन टेन्सन दिने भनेर हामीले सुनाएनौँ। अनि भोलिपल्ट चाहिँ अनि मैले फेरि फोन गरेँ, दोहोऱ्याएर फोन गरेँ। फोन गर्दाखेरि त्यो म्यासेजहरू देख्दाखेरि अब हामीलाई पनि धेरै टेन्सन भयो। फेरि दोहोऱ्याएर फोन गरेँ। फोन गर्दाखेरि चाहिँ अनि हामीलाई केही पनि मतलब भएन, मान्छे हराएकोसँग हामीलाई कुनै सरोकार भएन, हाम्रो पैसा जसरी पनि लिन सक्छौँ, धनी पूर्जा सुद्धा हामीले यहाँ राखेको छ, धनी पूर्जा हामीसँग छ, सुभाषको अंशबाट पनि लिन सक्छौँ हामीले, मान्छे हराएको हामीलाई मतलब भएन भन्नुभयो। अनि त्यसो भनेपछि दाइ तपाईँ त्यस्तो भन्नुहुन्छ, एकजनाको कारणले गर्दा कतिजनाको जिन्दगी बर्बाद हुँदैछ, छोरा छ यस्तो सानो, बुढी छ, घर परिवार छ, आफन्तहरू छ, तपाईँको पैसा मान्छे निस्केपछि हामी जति भए पनि मान्छेले मैले चलाएको हो भन्नु पर्यो, हामी पैसा रेडी गर्छौँ, मान्छे खोज्नपट्टि लागौँ, पहिला मान्छे भेट्न पाऊँ, यस्तो म्यासेज आएको छ, केही पनि नभइकन, कुनै पनि सोच नबनाइकन, कुनै टर्चरै नभइकन मान्छेले यस्तो म्यासेज लेख्दैन, भोलि समाजमा मुख देखाएर हिँड्न पर्छ उसले पनि त्यस्तो म्यासेज यत्तिकै लेख्दैन भनेर भन्दाखेरि मान्छेको हामीलाई मतलब छैन भन्नुभयो। मतलब हुनेलाई त मतलब छ नि भनेर मैले भनेँ। अनि त्यहाँबाट हिजो पनि त्यही कुरा, टेकुमा पनि त्यही कुरा गर्नुभयो कि बाहिर उनीहरू त भित्र छिरिहाल्नुभयो, हामीलाई कोरोनाको कारणले गर्दा हामी धेरैजना भित्र छिर्न दिएन। अनि म बाहिर बसिरहेको थिएँ, अनि त्यो मान्छे आइपुग्यो। अनि त्यहाँबाट मैले भनेँ सबैजना लागेर खोजौँ, सबैजनाले सबैतिर बुझौँ, तपाईँहरूले कहाँ कहाँ चिनजान भएको छ, ठुलो मान्छे सबै ठुलो मान्छेहरूसँग तपाईँको कहाँ कहाँसम्म हात छ बुझौँ भनेर भन्दाखेरि हामीलाई पैसाको टेन्सन छ भनेर भन्नुभयो। अनि मैले के भनेँ भने पैसाको टेन्सन नगर्नुहोस्, पैसा त तपाईँको मान्छे भेटेकै दिन दिन नसके पनि यति दिनमा दिन्छौँ भनेर हामी कागज गरेर त्यो दिनमा पैसा दिन्छौँ, तर मान्छे चाहिँ खोजौँ न, हामीलाई मान्छेको टेन्सन छ भनेर भन्दाखेरि चर्काचर्की पनि पऱ्यो त्यहाँनिर एकछिन। अनि मलाई भित्र छिर्न दिनुभएको थिएन, म जबरजस्ती भित्र छिरेँ। भित्र छिरेर पनि त्यो मान्छेहरू अब उनीहरू चेक बाउन्स गर्न जानुभएको रहेछ, त्यहाँ जुन 5 लाखको चेक दिएको छ त्यो चेक चाहिँ बाउन्स गर्न जानुभएको रहेछ। मान्छे हराइरहेको छ, मान्छे भेटिएको छैन, झन् चेक बाउन्स गर्दाखेरि त उसलाई अप्ठ्यारो पनि त पर्न सक्छ भोलि, पहिला मान्छे त भेट्नु पर्यो, चेक बाउन्स गर्नै पर्ने आवश्यकतै छैन, केही नभएको होइन, त्यही जग्गा बेचेर पनि त ऋण त तिर्न सकिन्छ भोलि। अनि बाबा मम्मीहरूले पनि त्यही भनिराख्नु भएको छ। अनि उसले केही बुझेको छैन, केही जानेको छैन। अब बाहिर हिँड्दा त सबैजनाले साथ सपोर्ट दिनुभएको छ, बेलुका भयो सबैजना घर जानुहुन्छ, उहाँ गएर मैले सम्हाल्न यति गाह्रो भएको छ मलाई। त्यो छोरो त्यस्तै छ, छोरो भगवान्सँग हात जोड्दै भन्छ कि मैले नपढेर हो, म पढ्छु बाबा घर आउनु भन्छ जति बेला पनि। त्यही छोराको कारणले गर्दा म जहिले रोएको रोएछु। ठुलो मामु मेरो बाबा तपाईँको त स्कुटर छ, मेरो बाबालाई खोजेर ल्याइदिनु न भन्छ। जति बेला त्यो छोरो रोएको रोइ गर्छ, बहिनीको टेन्सन छँदैछ, आफ्नो टेन्सन आफैसँग छ, मलाई सम्हाल्नलाई धेरै गाह्रो भइसक्यो। जहाँ भए पनि आइदिनुहोस्, जस्तो ठाउँमा भए पनि आइदिनुहोस्, सम्पत्ति चाहिएन, बरु इँटा बोकेर खानुहोस्, यो घर बेचेर ऋण तिर्नुहोस्, जहाँ भए पनि आइदिनुहोस्। मलाई धेरै टेन्सन भइसक्यो, अफिस नगएको एक हप्ता भइसक्यो, खाने बाटो त्यही एउटा अफिस छ, त्यही पनि छुट्ला भन्ने डर भइसक्यो, छोडेर जाउँ अब बहिनीले पनि त्यस्तै आत्महत्या गर्ने हो भन्ने डर भइसक्यो मलाई। दुनियाँतिरको प्रेसर टेन्सन, बहिनीलाई अहिले त्यो घर बनाएको ग्रिलबाट पनि फोन गरेको गरेको गर्छ, मान्छे हराएको तनाव छुट्टै छ, प्रेसरै प्रेसर छ। मलाई छोडेर हिँड्न मलाई एकदमै गाह्रो भइसक्यो। त्यो छोराको कारणले त अगाडि जानै सक्दिनँ म। तपाईँको स्कुटर छ ठुलो मामु, खोजेर ल्याइदिनु न, मेरो बाबा अफिसकै कामले बाहिर जानुभएको हो, कहाँ जानुभएको हो, म नपढेकोले हो, म ज्ञानी भएर पढ्छु भन्छ, जति बेला पनि घरमा जानै हुँदैन। अनि त्यही मलाई यति धेरै गाह्रो भइसक्यो। घरमा गयो बाबा मम्मी फोन गर्नुहुन्छ, बहिनीलाई नछोडे भन्नुहुन्छ। अब मेरो पनि काम छ, जहाँ भए पनि जस्तो अवस्थामा भए पनि घर चाहिएन, घरले हामीलाई खाना दिने होइन। बहिनीले जति पनि दुःख गरेर खान सक्छ, बरु इँटा बोक्न लाउनुहोस्, जहाँ भए पनि आइदिनुहोस्, यही हो हाम्रो भनाइ भनेको।
जस्तो त्यो म्यासेज भनेर तपाईँले बारम्बार इङ्गित गरिराख्नु भएको छ, म्यासेजमा चाहिँ ठ्याक्कै के आएको छ?
त्यही म बाँच्दिनँ, आत्महत्या गर्छु, मलाई ऋण धेर भयो, टेन्सन भयो, म बाँच्न सक्दिनँ भन्नुभएको थियो।
म्यासेज पनि यही होला सायद।
अनि त्यति भन्दा पनि उहाँले खुलाउनु भएन कि यति ऋण छ भनेर। जब मलाई चाहिँ लाग्थ्यो घर मर्मत गर्दाखेरि हाम्रो ऋण अलिअलि थियो, अलिअलिमा पनि आधी उधी तिरिसकेर जम्मा अब 2-3 लाखभन्दा धेरै माथि ऋणै छैन, के को ऋणको कुरा गर्नुभएको, त्यो पनि हामी सबै फ्यामिली मिलेर तिरिहाल्छौँ नि, त्यति ऋण कसैको चोरेर खाएको होइन, हामी कमाइरहेकै छौँ भन्दाखेरि पनि उहाँले खुलाउनु भएन यति ऋण छ भनेर।
मलाई यहाँ खोज्न आउनु भन्ने आशयको पनि कुरा गर्नुभएको थियो, म्यासेजमा ठ्याक्कै लेखेको कुरा भनिदिनुहोस् न।
हजुर हजुर, म चुनीखेलको जङ्गलमा आत्महत्या गर्दैछु, मलाई भोलि भेट्छौ बाई यस्तै भन्नुभएको थियो। अनि भोइस मेसेज भोइस रेकर्ड मेसेन्जरमा पनि गर्नुभएको थियो। उहाँले त्यस्तो आत्तिएर डराएर कहिले बोल्नुहुन्न थियो कि त्यो जब अरूले नै धम्की दिएर बोल्न लागेको हो कि जब न के हो, उहाँले पनि भोइस रेकर्डमा मेसेन्जरमा के भन्नुभएको छ भने छोरोलाई राम्रो हेर, छोरोलाई टेन्सन नदेऊ, मेरो अभाव हुन नदेऊ, यस्तै टाइपको गर्नुभएको थियो। अनि मेरो छोरालाई जहिले पनि बाबा खोइ भन्छ राति उठेर पनि। अनि बाहिर गएर निस्क्यो, बाबा लिएर आउनु भएन भन्छ घरमा पुग्दा। जहाँ भए पनि आइदिनु, हामी जति ऋण खाएको छ हामी तिर्छौँ, तर यसरी लुकेर नबसिदिनु।
नरुनुहोस्, पक्कै पनि फेला पर्नुहुन्छ तपाईँको श्रीमान। तपाईँहरूलाई आशंका चाहिँ लुकेर बस्नु भएको छ अथवा अपहरणमा पर्नु भएको छ भन्ने आशंका हो तपाईँहरूको?
कतिपय चाहिँ अब लुकेरै बस्नुभएको छ कि यो टर्चर बेसी भएर भन्ने पनि छ होइन। अनि कति
जब कि त्यो ऋण दिने मान्छेहरूले अमेरिकामा मेरो सासू ससुरा जेठाजु जेठानी बस्नुहुन्छ, उहाँहरूलाई धम्की दिनुहुन्छ अरे, धम्की दिनुभएको थियो अरे, मेरो पैसा पठाउँछस् भने पठा, नत्र तेरो छोराले खाएको ऋण पठाउँछस् भने तिर्छस् भने तिर, नत्र हाम्रो नि अमेरिकामा मान्छे छन्, हामी पनि तँलाई सिद्धाइदिन सक्छौँ भनेर त्यस्तो कुरा गर्नुभएको थियो अरे बुवा मम्मीसँग पनि। अनि हाम्रो छोरा हराइरहेको छ, छोरा निस्कियोस्, हामी तिरिहाल्छौँ नि, जति खाएको ऋण तिर्न तयार छौँ बाबु, तपाईँले दिनुभएछ धन्यवाद, यस्तो कुरा नगरिदिनु भनेर उहाँहरूले सम्झाउँदा पनि उहाँले त्यस्तो कुरा गर्दाखेरि चाहिँ हाम्रो के उसले त्यस्तो गरेको हो कि भन्ने शङ्का हो। शङ्का पनि किन कसरी गर्न सक्छौँ भने अब जब अफिस आउने टाइम, अफिसबाट घर फर्किने टाइममा उनीहरू त्यो हाम्रो घरमा पुग्नु अनि त्यहाँदेखि मान्छे नआउनु, कहिल्यै कहिल्यै राति घर बाहिर घर छोडेर नबसेको मान्छे अनि यसरी कसरी विश्वास गर्न सक्छु कि यत्रो दिन लुकेर बस्नुभयो भनेर। त्यति मात्रै हो। जहाँ भए पनि जस्तो अवस्थामा भए पनि आइदिनु, हामी हजुरले खाएको ऋण तिर्न तयार छौँ। हाम्रो सबै फ्यामिलीमा सल्लाह भइसक्यो, हामी जसरी पनि तिर्छौँ, तर लुकेरै बसेर बस्नुभएको भए पनि जसरी भए पनि आउनु भन्ने हाम्रो यही हो।
घर फ्यामिलीमा पनि सबैको सपोर्ट छ, सबैले भन्नुभएको छ, सबैलाई टेन्सन भइरहेछ। बाबा मम्मी उहाँ कति धेरै टेन्सनले रात दिन रोएर बस्नु भएको छ। जति भए पनि 85 लाख भए पनि छोरोले खाएको ऋण हामी तिर्छौँ, जसरी पनि त्यही घर जग्गा बेचेर भए पनि तिर्छौँ, भएन तराईतिरको जग्गा बेचेर पनि तिर्छौँ। म आउँछु, भर्खर जानुभएको 6 महिनाको छुट्टीमा आएर जानुभएको बुवा मम्मी, म आउँछु, म आएर छोरो निस्क्यो, छोरो निस्केपछि म आएर जग्गा बेचेर पनि तिर्छु, म निस्किन्छु भनिरहनु भएको छ बुवाले त।
जस्तै यो घर किन्ने अथवा घर बनाउने क्रममै लिएको ऋण हो भन्ने लाग्छ तपाईँहरूलाई कि के अन्य कुनै कारणको लागि हो?
यो शङ्का लिएको हो भने चाहिँ होइन, यही नै हो।
दिने मान्छेहरूले चाहिँ त्यही भनेर दिएको रे, घर पास गर्ने भनेरै दिएको रे। हामीले चैतमा पास गरेको हो खासमा चाहिँ, अनि वैशाखमा दिएको भन्छ उनीहरूले। ल दिए पनि हामी ठिक छ, हामी तिर्छौँ, जुन हराएको व्यक्तिले बोल्नु पर्यो मैले यति खाएको हो भनेर। हामी मान्छे आएपछि उसले भनेभन्दा बढी नै हाम्रो हराएको मान्छेले बोले पनि हामी तिर्न तयार छौँ, तर जस्तो भए पनि हाम्रो मान्छे चाहिँ भेटिनु पर्यो भन्ने हाम्रो धारणा चाहिँ।
जस्तो तपाईँहरूलाई म्यासेज आयो झुन्डिएर मर्छु, यहाँ लास हेर्न आउनु, यो जङ्गलमा हेर्न आउनु भनेर म्यासेज आइसकेपछि तपाईँहरू त्यो ठाउँमा जानुभयो?
गएको थियौँ हजुर, गयौँ हामीले त्यहाँ कपनको दुईजना सिभिल प्रहरीहरूसँग हामी दुईजना चारजना भएर गयौँ।
गइसक्यौँ।
अनि मामा र एकजना दाइलाई, जेठाजु दाइलाई र मामा ससुरालाई हामीले टेकुमा पठाएको थियौँ त्यो नम्बर ट्र्याकिङ गर्नलाई। अनि हामी उँभो गयौँ चारजना। अनि उहाँहरूलाई उता पठाइसकेपछि उहाँहरूले त्यो 10 बजे पछाडि मात्रै हेर्न मिल्छ भनेर धेरै कुर्नुभयो। अनि त्यसपछि उहाँहरूले हेर्न मान्नु भएको थिएन अरे, यत्तिकै हेर्न मिल्दैन भनेर धेरै रिक्वेस्ट गरेर बल्ल बल्ल उहाँहरूले हेरिदिनु भएछ। हेर्दाखेरि त्यो जुन एउटा नम्बर 97को लाइन, त्यो जुन आइफोन थियो त्यो आइफोन चाहिँ अफ नहुन्जेल फोन लाग्यो। जब त्यो 10 बजेर त्यही 10-15 मिनट पछि हेर्दाखेरि 10 मिनट अगाडि त्यही नक्सल एरियामा भएको देखायो अरे लोकेसनले। अनि देखाउँदाखेरि हामीले मान्छे त्यता जङ्गलमा छैन, नखोज, फर्केर आऊ, मान्छे यतै भ्यालीभित्रै छ भनेर भनेपछि हामी फर्केर आयौँ। अनि फर्केर आउँदा पनि अब त आउँछ कि, अब त के होला कि भनेर आश हेऱ्यो। राति त अब रात पऱ्यो, अब त आउनु होला कि भनेर आश गऱ्यो, अहिलेसम्म केही पत्तो छैन।
विगत 6 दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ। तपाईँहरूले लोकेसन ट्र्याक गर्दाखेरि नक्सल एरियामा देखायो, तर उहाँ सम्पर्कमा आउनुभएको छैन।
आउनु भएको छैन। हजुर
के भन्नुहुन्छ, सन्देश के दिनुहुन्छ तपाईँको श्रीमानलाई? लगभग हामी अन्त्यमा पनि छौँ, उहाँ आउनुहोस् भन्ने पक्कै पनि तपाईँहरूको कामना छ।
हजुर, जस्तो भए पनि अब जति ऋण खाए नि हामी तिर्न तयार छौँ। लुकेरै बस्नु भएको भए पनि, जस्तो अवस्थामा भए पनि हामीलाई छिटो खबर गर्नु, हामी आउनु, हामी तपाईँले खाएको ऋण तिर्न तयार छौँ। हामी सबै फ्यामिलीमा त्यही सल्लाह भएको छ, हामी जसरी भए पनि तिर्छौँ भनेको त्यही हो।
ऋणकै कारणले गर्दाखेरि परिवारमा केही तनाव भएको थियो कि अथवा त्यो पैसाहरूकै कारणले गर्दाखेरि त्यस्तो केही?
त्यस्तो केही थिएन, कुनै व्यवहार त्यस्तो टेन्सन भएको त्यस्तो केही देखाउनु हामीलाई त्यस्तो किन कुनै महसुसै नै गराउनु भएको थिएन कि जब पहिला जस्तो व्यवहार त्यस्तै थियो। जब टेन्सन भएपछि त मान्छेले अर्कै व्यवहार छुट्टै गर्छ, नबोल्ने नखाने त्यस्तो टाइपको थिएन कि। जब बिहान अफिस हिँड्दा पनि राम्रै गफ गरेरै निस्किनु भएको, बिहान 6 बजे निस्किनु भएको, त्यसपछि पनि दुईचोटि कल गर्नुभयो, कलमा पनि त्यस्तो नराम्रो केही कुरा गर्नु भएन। त्यही छोराको बारेमा सोध्नुभयो 9 बजे, अनि फेरि 1 बजे त्यही कपन जान्छु भनेर बोल्नुभयो, अनि त्यहाँदेखि कुरै भएन।
1 बजेपछि सम्पर्कविहीन हुनुभयो, त्यसपछि तपाईँले म्यासेजमा चाहिँ कुरा गर्नुभयो।
हजुर, म्यासेजमा कुरा गऱ्यो, फोन डबल कुरा भएन हाम्रो। त्यही जस्तो अब फोनमा भए जस्तो कुरा म्यासेजमा त न अरूले पनि गरिदिन सकेको हुन्छ भन्ने मात्रै हो। अब फोनमा चाहिँ हाम्रो त्यही कुरा त्यति 1 बजेसम्म भएको थियो लास्ट, र त्यहाँदेखि त्यही म्यासेन्जरमा म्यासेजमा भएको थियो।
पक्कै पनि हाम्रो दर्शकहरूले पनि हेरिराख्नु भएको हुन्छ यो कार्यक्रमहरू, तपाईँको श्रीमान कस्तो हुनुहुन्छ के हुनुहुन्छ हामीले पनि देख्न पायौँ भने पक्कै पनि फोन गरिदिन्छौँ भन्नुहुन्छ होला। उहाँ तपाईँहरूसँग फोटो अथवा केही छ उहाँको
फोटो छ,
देखाउन मिल्छ?
मिल्छ। फोटो नदेखाइ त अब देख्ने मान्छेले नि कसरी भन्नु त? केमा छ?
फोटो त्यो हाल त्यही दिन खिचेको त सानो छ, हुन्छ,
होइन, जुन भए पनि हुन्छ।
त्यो सानो छ नि एउटा, त्यो त्यही दिन खिचेको।
त्यो सानो त के देखाउनु त?
यो त ए यो हो, यो चाहिँ हो त्यही दिन म यस्तो यहाँ छु भनेर यो देखाउनु भएको थियो कि।
त्यही दिन जङ्गलबाट पठाउनु भएको थियो यो चाहिँ।
यो चाहिँ त्यो ठुलो फोटो चाहिँ कपनमा राख्नु भएको थियो।
त्यो त बिहिबारकै हो। हजुर, बिहिबारकै हो त्यो।
बिहिबार चाहिँ गोकर्णतिर देखाएको थियो।
हजुर, एनसेलको नम्बर चाहिँ बिहिबार, फेरि बिहिबारै हराउनु भयो।
यही ड्रेसमा यही कपडामा निस्किनु भएको बिहान, त्यही मोबाइलमा छ ठुलो।
पक्कै पनि तपाईँको श्रीमान अवश्य पनि भेटिनु नै हुन्छ। यदि तपाईँको हराउनु भयो अथवा चिन्ताको कारणले गर्दाखेरि उहाँ सम्पर्कविहीन हुनुहुने रहेछ भने तपाईँहरूले बाचा गरिसक्नु भएको छ, पक्कै पनि यो पैसाको कारणले समस्या नहोस्, हामी तिर्छौँ जसरी पनि भनेपछि उहाँ आउनु नै हुन्छ। उहाँ यदि अपहरणमा पर्नु भएको छ भने पनि पक्कै पनि सम्बन्धित निकायले खोज्नेछ, अथवा कहीँ हराउनु भएको छ भने हाम्रो दर्शकहरूले देख्नुहुने भयो भने पनि पक्कै पनि तपाईँहरूलाई फोन गर्नुहुनेछ अथवा हाम्रो मिडियामा फोन गरेर यहाँ हुनुहुन्छ भनेर जानकारी गराउनुहुनेछ। उहाँ अवश्य पनि भेटिनुहुनेछ। तपाईँहरूको श्रीमान सकुशल घरमा आउनुहोस्, यही कामना गर्छौँ हामी। समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।